अनि यो जुन आँखामा गाजल मस्कारा लगाउँछ नि सर, यसले कस्तो असर गर्छ आँखालाई?
यो चाहिँ हाम्रो कल्चरली चाहिँ होइन, अब भर्खर जन्मेका बच्चाहरू सानैदेखि नै गाजल लगाइदिने, अनि मस्कारा भने त अलि ठुली भइसकेपछि छोरी मान्छेलाई चाहिँ त्यो आई स्याडोजहरू के के हुन्छ होइन, त्यो लाउने।
आई लिडहरूलाई अलिकति राम्रो देखाउने, लामो देखाउने, अलिक गाढा देखाउनलाई प्रयोग गर्छन्।
कस्मेटिकल्ली चाहिँ त्यो लगाउने कुराहरू हुन्, तर यिनीहरू भनेको चाहिँ they are not good for health के, आई हेल्थको लागि चाहिँ राम्रो होइन। अब गाजल मस्कारा के के भन्ने कुराहरू छन् नि, यिनीहरू चाहिँ किन नलाउनुहोस् भन्छु भन्दाखेरि मैले चाहिँ अघि भने जस्तो मेबोमियन ग्ल्यान्डबाट चाहिँ निस्किने जुन तेल पदार्थ जस्तो हुन्छ नि, लिपिड लेयर भन्ने कुरा गरेको थियौँ नि, त्यो निस्किने सानसानो प्वाल हुन्छ। यो आँखाको ढकनीमा हेऱ्यो भने 15देखि 20 अथवा 20देखि 25 माथितिर चाहिँ सानसानो प्वालहरू हुन्छ। त्यो प्वालमा चाहिँ यही गाजल आएर टाँसिन्छ नि त, अनि मस्कारा आएर टाँसिने, त्यो प्वाल बन्द हुने, अनि त्यो चाहिँ बनेको चिज चाहिँ बाहिर निस्किन पाउँदैन क्या, अनि त्यसले ब्लक गर्ने भयो नि त, एउटा कुरा त्यो रह्यो। अनि यो फेरि अब कस्तो केले बनाउँछ भन्ने कुरा इम्पोर्टेन्ट हो नि त। फेरि गाजल भनेको चाहिँ पहिला पहिला हामीले सानोमा देख्दाखेरि आमाहरूले त्यो मेथीलाई त्यो डढाएर कालो बनाएर त्यसको कालो त्यो सुट पार्टिकललाई नै कलेक्सन गरेर गाजल बनाएको हो नि त। अभियसली त्यो अब carbon particle, soot particle is not good for health होइन, अब क्यान्सर स्यान्सर हुने त्यो पनि हुनसक्ने हुन्छ नि त सुट पार्टिकलले त।